उत्पत्ति 28 अध्याय। याकूब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकूबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैंले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पद्दन-आराममा तेरी आमाको बुबा बतूएलको घरमा गएर त्यहीँबाट तेरो मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान् परमेश्वरले तँलाई आशिष् देऊन् र तँलाई फल्दो-फुल्दो गराएर तेरो वृद्धि गरून् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहामले पाएको आशिष् देऊन्, कि तँ प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहामलाई दिनुभएको हो, तेरै अधिकार होस्। यसरी इसहाकले याकूबलाई पठाए। तिनी पद्दन-आराममा एसाव र याकूबकी आमा रिबेकाका दाजु अरामी बतूएलका छोरा लाबानकहा गए। अब इसहाकले याकूबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पद्दन-आराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैंले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकूब बुबा-आमाको आज्ञा मानेर पद्दन-आरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए, तब एसाव इश्माएलकहा गएर उनका आफ्ना पत्नीहरू बाहेक अब्राहामका छोरा इश्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकूबको सपना। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भयाङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यस उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहामका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस्, त्यो म तँलाई र तेरा सन्तानलाई दिनेछु। तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादित हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निद्राबाट ब्युझे र भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठेर आफूले सिरान बनाएको ढुङ्गो लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गो चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबै दशांश म तपाईँलाई अवश्य चढाउनेछु। आमेन।